नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। मकवानपुरको हेटौडामा लामो समयदेखि अड्किएको सडक विस्तारको मुद्दा फेरि चर्चासँगै विवादमा आएको छ। सडक विस्तारलाई लिएर जारी विवादका बीच जेनजी पुस्ताले देखाएको बढ्दो चासोले यस मुद्दालाई अझै गहिरो बनाइदिएको छ। जेनजी अभियन्ताका रूपमा परिचित सुदन गुरुङले हेटौडा प्रदेश राजधानी भएकाले यसको भविष्यलाई दीर्घकालीन दृष्टिले हेर्न आवश्यक रहेको भन्दै त्यसका लागि सडक विस्तार अपरिहार्य भन्ने अभिव्यक्ति दिएका छन्। सडक विस्तारको विरोधमा हेटौडाका मेन रोडका व्यवसायी र घरधनीले अवरोध गरेपछि सुदन गुरुङले सर्वोच्च अदालतको ऐतिहासिक फैसलाको आधारमा विकास कार्यमा बाधा नपुर्याउन अनुरोध गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, धेरै वर्षदेखि केही तत्त्वहरूले अवरोध गर्दा महेन्द्र राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत हेटौडा नगर क्षेत्रको सडक विस्तार हुन सकेको थिएन। तर सम्माननीय सर्वोच्च अदालतको मिति 2080 पुस 17 को फैसलाले स्पष्ट मार्गदर्शन दिएको छ। गुरुङले अपिल गर्दै भनेका छन्, सीमित व्यक्तिहरूको दबावमा नपरी कानुनी ढङ्गले अघि बढिरहेको सडक विस्तार सफल बनाउन हामी सम्पूर्ण हेटौडा नगरवासीलाई हार्दिक अनुरोध गर्दछौँ। गतका वर्षहरूमा राजनैतिक दबाव, विभिन्न शक्ति केन्द्रको प्रभाव र स्थानीय अवरोधका कारण सडक विस्तार कार्य बारम्बार रोकिँदै आएको थियो। त्यसैले आज हामी यही विषयमा चर्चा गर्नेछौँ। हेटौडाको मुख्य राजमार्ग 25-25 गज विस्तारको योजना फेरि विवादित मोडमा पुगेको छ। सडक डिभिजन कार्यालय हेटौडाले मङ्सिर 5 गते सार्वजनिक सूचना जारी गर्दै रातमाटेदेखि सामरी पुलसम्म पर्ने संरचना 15 दिनभित्र हटाउन निर्देशन दिएको छ। यस क्षेत्रमा करिब 9.5 किलोमिटर सडक खण्डभित्र 531 संरचना छन्, जसमा दायाँमा 234 र बायाँमा 297 संरचनालाई अतिक्रमणको सूचीमा राखिएको छ। डिभिजनले सर्वोच्च अदालतको 2080 कार्तिक 17 को आदेश र राजमार्ग व्यवस्था ऐन 2021लाई आधार मानेर यो सूचना जारी गरेको हो। अदालतले राजमार्गको केन्द्र रेखाबाट दायाँ बायाँ 25-25 गजमा संरचना निर्माण गर्न नहुने र बनेका संरचनाले कुनै हक दाबी गर्न नपाउने स्पष्ट पारेको छ। सोमबार जिल्ला प्रशासन कार्यालय मकवानपुरमा भएको सर्वदलीय छलफलमा सबै दलले सडक विस्तार अपरिहार्य भएको स्वीकार गरे, तर कार्यान्वयनका चुनौतीहरू अझै ठूलो रहेको बताएका छन्। एमालेका एकलाल श्रेष्ठले सडक विस्तार आवश्यक भए पनि स्थानीयसँग समन्वयमा कमी भएको बताए। नेकपाका तीर्थ थापा मगरले 15 दिने समय सीमा छोटो भएको र व्यवस्थापनमा ध्यान दिनुपर्ने बताए। रासोपाका विष्णु दाहालले मानवीय क्षति न्यून पार्ने मोडल अपनाउनु पर्नेमा जोड दिए। सुकुम्बासी शब्दको दुरुपयोग भएको र प्रशासनको जिम्मेवारी र सुरक्षा तयारीमा ध्यान दिनुपर्ने मुख्य जिल्ला अधिकारी बसन्त अधिकारीको भनाइ छ। सडक डिभिजन प्रमुख गुरुप्रसाद अधिकारीका अनुसार सूचना जारी भएपछि अधिकांशले औपचारिक निवेदन दिएका छैनन्। उद्योग वाणिज्य संघ मकवानपुरका अध्यक्ष प्रमोद सिंह राणा भाटले अनिश्चितताका कारण बजार अस्थिर भएको बताए। यही बीचमा सडक विस्तारको विरोधमा मुख्य रोडका व्यवसायी र घरधनीले अवरोध गर्दा जेनजी अगुवा सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत सर्वोच्च अदालतको ऐतिहासिक फैसलाको आधारमा विकास कार्यमा बाधा नपुर्याउन अनुरोध गरेका छन्। उनले भनेका छन्, धेरै वर्षदेखि केही तत्त्वहरूले अवरोध गर्दा महेन्द्र राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत हेटौडा नगर क्षेत्रको सडक विस्तार हुन सकेको थिएन। तर सम्माननीय सर्वोच्च अदालतको 2080 पुस 17 को फैसलाले स्पष्ट मार्गदर्शन दिएको छ। गत वर्षहरूमा राजनीतिक दबाव, विभिन्न शक्ति केन्द्रको प्रभाव र स्थानीय अवरोधका कारण सडक विस्तार बारम्बार रोकिँदै आएको थियो। गुरुङले अपिल गर्दै थप भनेका छन्, सीमित व्यक्तिहरूको दबावमा नपरी कानुनी ढङ्गले अघि बढिरहेको सडक विस्तार सफल बनाउने संकल्पका साथ सम्पूर्ण नगरवासीको सहकार्य आवश्यक छ। उनले मकवानपुरका प्रादेशिक प्रमुख र सम्पूर्ण जेनजी टोली सहित परियोजना सफल बनाउन प्रदेशदेखि लिएर केन्द्र सरकारसम्म नजिकबाट निगरानी र समन्वय भइरहेको पनि स्पष्ट पारेका छन्। वास्तवमा रातमाटेदेखि चौकी टोलसम्मको मुख्य बजार क्षेत्रमा सडकको दायाँ बायाँमा 25-25 गज फराकिलो बनाउने योजना 2.5 दशकदेखि अलपत्र परेको थियो। स्थानीय घरधनी र व्यवसायीले मुआवजा र क्षतिपूर्तिको माग गर्दै काममा अवरोध गर्दै आएका थिए। तर 2080 पुस 17 गते सर्वोच्च अदालतले सडक विस्तार विरुद्ध दायर रिट खारेज गरेपछि सडक डिभिजन कार्यालय हेटौडालाई काम अघि बढाउने बाटो खुलेको छ। अदालतले अतिक्रमित संरचनाहरू हटाउन र राजमार्ग फराकिलो बनाउन स्पष्ट आदेश दिएको थियो। प्रशासनले पनि यसपटक कुनै बहानामा काम रोकिने छैन भन्ने संकेत दिएको छ। हेटौडाको मुख्य बजार क्षेत्र रातो माटेदेखि चौकी टोलसम्ममा सडकको दायाँ बायाँ 25-25 गज विस्तार गर्ने योजना 2.5 दशकदेखि अलपत्र परेको थियो। सर्वोच्च अदालतको फैसलापछि सडक डिभिजन कार्यालय हेटौडाले अतिक्रमित संरचना हटाउन 35 दिने सूचना जारी गरेको छ। प्रशासनले पनि यसपटक कुनै बहानामा काम रोकिने छैन भन्ने संकेत गरेको छ। यता मकवानपुर गृह जिल्ला भएका राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि विवादको घटनाप्रति ध्यानाकर्षण गराएका छन्। सडक फराकिलो पार्ने क्रममा हेटौडाको बजार एरिया भत्काउन लागि सम्बन्धमा ध्यानाकर्षण भएको भन्दै सडक फराकिलो बनाउने कार्यको विरोध गर्नुपर्ने आवश्यकता नभएको, तर राजमार्ग निर्माण पूर्व नै घना बस्तीको रूपमा विकास भइसकेको सहर बजारको बीचबाट राजमार्ग लैजाने कार्य आफैमा तर्कसंगत मान्न नसकिने उनले बताएका छन्। हेटौडाको मूल बजार महेन्द्र राजमार्ग निर्माण हुनु अगावै बसेको उनले बताएका छन्। उनले लेखेका छन्, विगतमा शेरबहादुर देउवा नेतृत्वको सरकारमा म उप प्रधानमन्त्री रहेका बेला 2074 सालमा बजार एरियामा 16-16 मिटर सडक कायम गर्ने तथा रातमाटेदेखि राप्ती खोला हुँदै सामरीसम्म बाइपास बनाउने मन्त्रिपरिषदबाट निर्णय भएको थियो। 2074को चुनावमा म हारे, मन्त्रिपरिषदको उपरोक्त निर्णय दबाइयो। मकवानपुरका कमजोर जनप्रतिनिधिहरूले यो विषय फेरि उठाउन सकेनन् र अहिलेको नियति आयो। वास्तवमा बाइपासको विकल्प नै उत्तम हो। राजमार्ग बन्नु अगावै वैध नम्बरी जग्गामा बनेका संरचना कदापि अतिक्रमण होइन। सरकारले बाटो फराकिलो पार्ने हो भने नियमअनुसार मुआवजा अनिवार्य रूपले दिनुपर्छ। मैले बाटो फराकिलो पार्ने कुराको विरोध गरेको होइन, तर जनताको सम्पत्ति सरकारले अनाधिकृत ढंगबाट कब्जा गर्न पाइन्न। यस विषयमा हेटौडाका जेनजीहरूले पनि भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङलाई समेत ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले सो बाटोको छेउछाउमा बसोबास गर्ने व्यवसायी, घरधनी तथा सरोकारवालाहरूका मुद्दामा आफूहरू पनि जिम्मेवार रहेको भन्दै क्षतिपूर्ति तथा मुआवजा नपाएका प्रभावितहरूको माग सम्बोधन गर्न स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसम्म सबैलाई जिम्मेवार बन्न आग्रह गरेका छन्। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।